बारम्बार रूपमा एमालेमाथि, एमाले नेतामाथि प्रश्न उठाइरहनु भएको छ। एमाले नेताहरूलाई चाहिँ अनुशासन सिकाउनको लागि प्रधानमन्त्री समेत रहनुभएका अध्यक्षलाई त्यो सुझाव दिइरहनु भएको छ, त्यसलाई कसरी हेर्नुहुन्छ?
बालेन्द्रजी आफू मेयर हुनुभयो एउटा प्रसङ्गले होइन, जनताहरूको नो भोट प्राप्त गरेर उहाँ मेयर हुनुभयो। उहाँ मेयर जितिसके पछाडि उहाँलाई के अनुभूति भयो होला भने सबैभन्दा सङ्गठित पार्टी नेकपा एमाले हो र उहाँका कतिपय गलत अभिष्टहरू पुरा गर्ने सन्दर्भमा उपमेयर लगायत एमालेका वडाध्यक्षहरू त्यसमा कङ्ग्रेसको पनि साथ हुने अवस्थामा एमाले नै बाधक हुन्छ भन्ने उहाँलाई पर्यो होला र भविष्यका दिनमा विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेलको एउटा पात्रको रूपमा उहाँले आफूलाई नयाँ पार्टी खोलेर जाने अथवा फेरि मेयर दोहोऱ्याउने अनेक उहाँका सपनाहरू जुन पुरा गराउन खोज्ने उहाँको एउटा चाहिँ नि युद्ध स्तरको अवैधानिक प्रचारबाजी, विशेष गरेर एआईको माध्यम र यो अनलाइन अथवा सोसियल मिडिया अथवा चाहिँ नि विविध माध्यमहरूको प्रयोग गरिरहनु भएको छ। त्यसमा पनि एमालेहरूले नै कतिपय सन्दर्भमा क्रिटिकल एनालाइसिस गरेका छन् अथवा प्रतिरोध गरेका छन् भन्ने उहाँको बुझाइ होला। त्यसो भएको हुनाले उहाँले एउटा झुटको पुलिन्दा अथवा झुटको खेती गर्दै एमालेको नेतृत्वहरूमाथि, विशेष गरेर हाम्रो अध्यक्षमाथि जुन आक्रमण गर्नुभएको छ र सामान्यतया कानुनको प्राकृतिक न्यायको सिद्धान्तले के भन्छ भने कुनै पनि आरोप जसले लगाउँछ उसले पुष्टि गर्नुपर्छ भन्ने हुन्छ। उहाँले उठाएका गिरिबन्धु टी स्टेटका कुरा अथवा उहाँले अहिले नदी किनाराका बस्तीहरूलाई व्यवस्थित गर्ने सन्दर्भमा, सुकुम्बासीलाई हटाउने सन्दर्भमा अथवा चाहिँ नि अहिले नदीको किनाराबाट थप 20 मिटर मापदण्ड तोड्ने लगाउने सन्दर्भमा सर्वोच्च अदालतले गरेको फैसलाका सन्दर्भमा सबभन्दा हतारेर परिपत्र जारी गर्ने र सोसियल मिडियामा लोकप्रिय हुने र जनताको घरमा र आँगनमा चाहिँ नि निषेधित हुनुपर्ने एउटा जुन स्थिति बनेको छ। उहाँ सायद आफै आइसोलेसनमा र आफै एक्लै जानुभएको छ। उहाँको अहिले जीवन अर्धभूमिगत शैलीको जीवन छ जस्तो लाग्छ। उहाँ कुनै मिडियामा बोलेको पनि देखिँदैन, उहाँ कुनै पब्लिकलाई भेटघाट गर्न जानुभएको पनि देखिँदैन, कतिपय व्यक्तिले मागेको सूचना पनि सूचना दिन मिल्दैन भनेर नगरपालिकाले सूचना दिएको पनि देखिँदैन। त्यही भएर उहाँ सुशासन लोकतन्त्र कुनै कुराप्रति पनि उहाँको प्रतिबद्धता देखिँदैन र उहाँले वार रुम चलाएर एउटा निश्चित ट्रोल नेपाल लगायतका विविध पेजहरू अथवा यस्ता रङ्गीचङ्गी सोसियल मिडियाका एक्सनहरूबाट जे गरिरहनु भएको छ त्यसले उहाँलाई राम्रो गरिरहेको जस्तो मलाई लाग्दैन। अब पछिल्लो बेलामा रेखा शर्माजीले एउटा बालकलाई पढाउने र संरक्षण गर्ने एउटा संरक्षकको भूमिका जुन खेल्नु भएको थियो त्योमाथि उहाँले जुन प्रश्न उठाउनुभयो, अदालतले चाहिँ नि एउटा अभिभावकको रूपमा उहाँले त्यसलाई पालन पोषण गरेको कुरा फैसलामा स्वीकारिसकेको स्थिति र बरु बालेनजीहरूले नै मानसिक टर्चर दिएको र बालेनजीहरूले नै उहाँहरूलाई दुःख दिएको भन्ने कुरा गरिसकेको सन्दर्भमा त्यो पीडा र छटपट्टिले उहाँले स्ट्याटस हाल्नुभयो। त्यो स्ट्याटसको बारेमा धेरै यथार्थ कुरा बाहिर आइसके पछाडि भन्न त उहाँहरू रिपोर्ट धेरै भएर हट्यो भन्ने तर्क गरिरहनु भएको छ। अब मलाई लाग्छ बालेनजीका स्ट्याटसलाई हटाउन सक्ने रिपोर्ट अन्य शक्तिसँग आजको दिनमा चाहिँ सोसियल मिडियामा चाहिँ बालेनको एकलौटी नै उसको चाहिँ डिजाइन देखिन्छ, त्यो देखिँदैन। त्यस पछाडि उनले हटाए, हटाइसके पछाडि फेरि त्यसको चाहिँ नि एउटा नैतिक रूपमा स्ट्याटस हटाएपछि उहाँलाई माथि प्रश्न उठेको हुनाले उहाँले सायद त्यो खालको प्रतिक्रिया उहाँहरूका मान्छेहरू मार्फत दिनुभएको छ जस्तो लाग्छ।
जस्तो 1.5 महिना यता चाहिँ माओवादी र एमालेका नेताहरूमा पनि बिचमा पनि वाकयुद्ध सुरु भएको देखिन्छ। 6 महिना अगाडिसम्म चाहिँ स्वर्ग गए पनि सँगै नर्क गए पनि सँगै जाने कसम खाएका एमाले माओवादी नेताहरू सत्ता समीकरण उलटफेर भइसकेपछि फेरि एकअर्कालाई दुश्मनी करार गर्न चाहिँ उद्यत देखिएका छन्। अब एमाले माओवादीहरूले चाहिँ एमाले नेताहरूलाई चाहिँ अब हतियार तस्करीसम्मको आरोप लगाएका छन्। यता चाहिँ फेरि तपाईँहरूले चाहिँ हिंसात्मक द्वन्द्व भन्दै हुनुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
अब प्रचण्डको सत्ता छोड्नु पर्दाको पीडा हो। प्रचण्ड र उहाँका आसेपासे जो चाहिँ भविष्यमा मन्त्री खानको लागि जुङ्गा मुठारेका राजन दाहालदेखि विविध साथीहरू जो छन् उनीहरू सत्ता छोडेको जो भोग्नामा परेको माछा जस्तो हालत देख्छु म। र प्रचण्डलाई नेकपा बनाएर यत्रो ठुलो पार्टीको अध्यक्ष बनाएर भावी प्रधानमन्त्री बनाउने सम्मको अभियानमा हाम्रो अध्यक्ष लाग्नुभयो। उहाँले पटक पटक धोका दिनुभयो। अघिल्लो समीकरणमा पनि प्रचण्डलाई पहिलो पटक प्रधानमन्त्री बनाउने र दोस्रो खण्डमा हाम्रो अध्यक्ष प्रधानमन्त्री बन्ने सहमति थियो। उहाँले चाहिँ नि एकदम धोका दिएर एमाले फेरि लात हान्ने खालका डिजाइन गरिरहेको कुरा पत्ता लगाएपछि एमाले काङ्ग्रेसको बिचमा एउटा नयाँ खालको समीकरण बन्यो। त्यस पछाडि एउटा सत्ता छोड्नु पर्दाको पीडा उहाँहरूमा देखिएको छ। अब 10 वर्षे जनयुद्धलाई हिंसा मात्रै भन्नु हो हाम्रो योगेश भट्टराईज्यूले। म चाहिँ त त्यो हिंसामा रह्यो, त्यो त गम्भीर अपराध हो, त्यो गम्भीर युद्ध हो, गम्भीर मानवाधिकार उल्लङ्घन हो होइन। किनभने त्यो दौरानमा भएका हत्या, हिंसा, अपहरण, लुटपाट लगायतका जे जे कुराहरू, 8 वर्षे काजोल खातुनलाई जिउँदै जलाइएको छ होइन, बाँदरमुडेमा 58 जनाभन्दा बढी मान्छेको मृत्यु भएको छ होइन, गुरु लुइटेलदेखि मुक्तिनाथ अधिकारीसम्मका शिक्षकहरूलाई हात बाँधेर मारिएको छ, हर्जङ जस्तो ठाउँमा चाहिँ नि जिउँदै मान्छेहरूलाई भित्र बनाएर जलाइएका छ। यस्ता परिघटना त गइछन् गइछन्। अब टिआरसी विधेयकमा एमाले जुन समझदारी बनायो त्यसमा उहाँलाई के लाग्यो भने अब टिआरसी विधेयक बनाएपछि हामी सबै उन्मुक्ति पायौँ, त्यसो भएको हुनाले हामीले एमालेसँग नि खोज्नुपर्छ भन्ने उहाँहरूको जुन एउटा आपराधिक चिन्तनले जुन काम गरेको छ, अब त्यो 10 वर्षीय माओवादी युद्धलाई चाहिँ हिंसा नभनेर अब कसैले कोटिहोम लगाएको, कसैले चाहिँ महायज्ञ लगाएको भनेर व्याख्या प्रचण्ड र उनको टिमले गरेर अरूले त गर्ला जस्तो लाग्दैन।
अब अन्तिममा एउटा मात्रै प्रश्न, जस्तो माधव नेपाल लगायतका नेताहरूले 3 वर्ष अगाडि केपी ओलीको नेतृत्वमा कम्युनिस्ट आन्दोलन सार्थकता बनाउन सकिँदैन भन्दै समाजवादको नयाँ यात्रा कोर्नको लागि एकीकृत समाजवादी गठन गर्नुभएको थियो। 3 वर्ष पुग्दा नपुग्दै पार्टीमा विचलन देखिएको छ। अहिले पदाधिकारी चयनमा त्यस्तै, निर्वाचन भयो भने त्यस्तै विवाद देखिएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
अब नीति सिद्धान्त विचारभन्दा फरक ढङ्गले सङ्गठित भएका पार्टीहरू, चाहे त्यो माधव नेपाल हुन्, चाहे त्यो रवि लामिछाने हुन्, चाहे ती बालेनजीहरू हुन्, यिनी कसैको पनि भविष्य सुरक्षित हुँदैन। यिनीहरू पद प्राप्तिका लागि, अवसर प्राप्तिका लागि र सुविधा प्राप्तिका लागि केन्द्रित हुन्छन् र त्यो जतिसुकै सानो आकारमा भए तापनि पद, सुविधा र अवसर भन्ने कुराले उनीहरूलाई घेर्छ। र माधव नेपाल कमरेडको पार्टी चाहिँ अहिले सबभन्दा धेरै विचलनमा देखिएको छ। त्यसपछि रवि लामिछानेजीको पार्टी सबभन्दा धेरै विचलनमा देखिएको छ जस्तो लाग्छ। र उहाँहरू यही पद, अवसर र सुविधाका पछि लाग्दा लाग्दै र फुर्ती लाउँदा लाउँदा मलाई अपमान भयो भन्दा भन्दै नेपालको राजनीतिबाट उहाँ छाया पर्दै हुनुहुन्छ। जसरी उपेन्द्र यादवजी, महन्तजीहरू को राजनीतिक आकार धेरै सानो भएको छ होइन। यस्ता धेरै शक्तिहरू पटक पटक जन्मिएका छन् र सकिएका छन्। त्यसो भन्दाखेरि यो अवसरवाद र यो पपुलिजम हुने जुन एउटा रोगबाट नेपालको राजनीति अगाडि बढ्न खोज्दैछ, अथवा सेलिब्रेटी हुने यो इन्जाइटी भन्छ, इन्जाइटीका अनेक रोग हुँदो रहेछ। सेलिब्रेटी हुने र पपुलर बन्ने इन्जाइटीग्रस्त नेपालको राजनीतिका धेरै पात्रहरू 2-3 वर्षभित्र हरायो भने त्यसलाई अचम्म मान्नुपर्छ भन्ने लाग्दैन।